हामी आइसक्यो बेला। कति 1 बजी सुतेको थिएँ म होइन, 1, 2, 3, 3:45 भएछ। गाइज, घरमा आइसकेँ। के गरेर बहिनी तिमी?
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल कृष्ण बालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना एकदमै सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै आजको भ्लग स्टार्ट गर्दैछु। बिहान बिहान चाहिँ ठ्याक्क 5 बज्यो होइन। अनि आज चाहिँ मेरो हो लास्ट एक्जाम, यानि कि बिजनेसको एक्जाम। आजबाट चाहिँ मेरो लास्ट प्री बोर्ड हो। अब आज प्री बोर्ड सकिन्छ लास्ट होइन। अनि अब आज चाहिँ बिजनेसको। अनि म चाँडो उठ्नुको कारण चाहिँ म ठ्याक्क 6:30 बजी हिँड्ने हो नि त घरबाट कलेज जान। अनि अलिकति चाँडो उठ्यो भने पढ्न पाइन्छ भनेर चाहिँ म चाँडो उठ्छु क्या। अनि हिजो अस्तितिर त्यस्तै 4:45 4:30 बजीतिर उठ्थेँ। आज चाहिँ अलिकति बिजनेसको अलिकति भएर चाहिँ म ठ्याक्क 5 बजे उठेको होइन। अनि अब मुखहरू सबै धोइसकेँ, फ्रेस भइसकेँ। अनि अब now let's study for some hours होइन, आवर्स त होइन, फर सम मिनट्स भनौँ न। अब आवर त 1 घन्टा त छ। अब 1 घन्टामा त 1 घन्टा पढौँ न। 1 घन्टा पढिसकेपछि अनि उयो गरौँला। अनि 6 बजीदेखि चाहिँ रेडी भइसक्नुपर्छ। अनि अब साथी पनि आउँछ, जोसना आउँछ नि, जोसनासँगै जानुपर्छ। For now let's study, guys.
High साथीहरू, अहिले चाहिँ ठ्याक्क 6 बजिरहेको छ। अनि म चाहिँ रेडी भएँ होइन, पढेँ आधी घन्टा जति, अनि रेडी भएँ। अब now let's drink a just drink tea. यहाँ चिया खाँदैछु। फेरि कलेज एक्जाममा त भ्याट्याट्याट भोक लाग्छ नि त होइन। त्यो भएर चाहिँ म जहिले पनि चिया बिस्कुट खाएर जान्छु। बिस्कुट पनि छ, चिया बिस्कुट खान्छु। अनि त्यसपछि अब आधी घन्टापछि आधी घन्टा त होइन, 15 मिनटपछि निस्किन्छु अब म। गाइज, म चाहिँ रेडी भइसकेँ, फुल विथ कोट होइन, सबै रेडी भइसक्यो। अब जान मात्र बाँकी छ कलेज। सो गाइज, म चाहिँ निस्किसकेँ कलेज जानको लागि। त्यो पनि आउँदैछ। अब जुत्ता लगाएर निस्क्यौँ होइन, 6:30 भयो। हामी आइसक्यो बेला लाफिङ खानको लागि। गाइज, हामीहरू चाहिँ लाफिङ खान गयौँ। खासमा दहीपुरी खाने भएको थियो, यति भिड थियो त्यो पसल होइन। अनि हामी लाफिङ खाएर घर आएछ। म उनीहरूको उता गइसक्यो होइन। 10 त्यस्तो 10 10 भएको थियो होला निस्किँदा कलेजबाट, आकाशबाट। अनि डाइरेक्टै आउँदाखेरि 11 पनि लागिसक्यो। अहिले त 10:53 भइसक्यो। आज घर जान लाग्छ। घर जाने बित्तिकै भात खानुपर्छ एकछिनमा। म चाहिँ आइसकेँ। अहिले यति गर्मी भएको छ साथीहरू, बाहिर यति गर्मी बढेको छ है। आउनु बित्तिकै मैले सब फटाफट कोट खोलेँ। अब ड्रेस चेन्ज गरेर खाना चाहिँ खान्छु कि खाँदैन थाहा छैन, डम्म भयो पेटै। भात चाहिँ खानु पऱ्यो, सुत्नुपर्छ अब। साथीहरू, भात रेडी भइसक्यो यता। अब खाएर सुत्नुपर्छ। आज सुत्ने, मजाले निन्द्रा पुऱ्याउनु। त्यो बेला चाहिँ कतिजना तारक मेहता खानुहुन्छ म जस्तै? म जस्तै तारक मेहताको क्रेजी फ्यान को को हुनुहुन्छ? सो गाइज, अनि मेन पाकिस्तानी ड्रामा मेरी जिन्दगी है तूको 1 घन्टाको एपिसोड आएको छ। I'm gonna watch that. Last episode हो होइन। यिनीहरूको ह्याप्पी एन्डिङ हुन्छ होला। मैले रिलहरू हेर्दा, इन्स्टा रिलहरू हेर्दा खतरा ह्याप्पी एन्डिङ भएको थियो। I want happy ending होइन। अब खाना खाएपछि अनि म हेर्छु guys. I'm so excited to watch. Hi guys, यहाँ होइन म चाहिँ उठेँ भर्खरै, 10 मिनट जति भयो। के भन्छ, कति 1 बजी सुतेको थिएँ म होइन। 1, 2, 3, 3:45 भएछ। यस्तो खोकी लागेको थियो बिचमा, खोकी लागेर सुतेको थिएँ। अनि 1 बजे चाहिँ आइँदै आउँदै 11 बजिसकेको थियो। अनि आधी घन्टा जति खै के गरेँ मैले, के गर्नु यता अब ड्रेसहरू मिलाएँ। अनि धुनुपर्नेहरू छ भने धोएँ होइन। अब आज खै भोलि बिदा हुन्छ कि हुँदैन थाहा छैन। अब नोटिस आउला होइन। अनि ड्रेसहरू उयो गरेँ। अनि अब बुकहरू सबै त्यहाँ थियो नि त, पढ्नलाई त्यहाँ थियो। अनि सबै ऱ्याकहरू पनि उता मिलाएँ होइन। अनि त्यतिमा आधी घन्टा गयो। अनि अब यसो गर्दा उसो गर्दा 11:45 भइसकेको थियो क्या। अनि होइन, खाना त खाएरै सुत्छु बरु सुते पनि भनेर निन्द्रा यस्तो निन्द्रा लागिरहेको थियो नि झन् आज पनि होइन। अनि त्यसपछि खाना खाएँ मैले। खाना खाएपछि अब खाना खाँदा त्यस्तै भयो, 12:15 त्यस्तै भयो होइन। अनि खाना खाएपछि मेरी जिन्दगी है तू हेरेँ मैले भनेको थिएँ होला होइन। मेरी जिन्दगी है तूको यस्तो खतरा अनएक्सपेक्टेड ह्याप्पी एन्डिङ भयो नि होइन। के भएको थियो भन्दाखेरि अस्तिको पालि जुन एपिसोड आएको थियो नि, जुन त्यो सेकेन्ड लास्ट एपिसोड, त्यो एपिसोड हेर्दाखेरि चाहिँ मलाई स्याड एन्डिङ नै हुन्छ जस्तो लागेको थियो कि ह्याप्पी एन्डिङ त हुने चान्सै हुँदैन जस्तो लागेको थियो। अनि अब ईदले गर्दाखेरि चाहिँ अनि डबल एपिसोड आएको थियो क्या होइन। अनि हेरेको त वाउ।
कति राम्रो के भयो, एकदम राम्रो के यसको ह्याप्पी एन्डिङ मलाई खतरा लाग्यो, कस्तो अनएक्सपेक्टेडली एन्डिङ लाग्यो होइन। अनि हेरेँ, हेरेपछि सुतेँ, हेरेर कति 1 बजिसकेको थियो होइन। अनि त्यसपछि सुतेँ। अब जे गर्नु छ उठेरै गर्छु भनेर अनि अब उठिसकेँ साथीहरू, 3 घन्टा मजाले सुतेँ। अब निन्द्रा पुग्यो मलाई। अनि अब हाम्रो त भाइभा हुन्छ होइन, भाइभाको लागि चाहिँ अब कति प्रोजेक्टहरू दिनुभएको छ सबै सब्जेक्टको सर म्यामहरूले। अब भोलिबाट बिदा रहेछ भने त, बिदा दिनुभयो भने त अब भोलिबाट स्टार्ट हुन्छ, अब छैन भने आज बेलुकाबाट स्टार्ट गर्नुपर्छ। खाजा पनि खाएको छैन, अब खाजा खानुपर्छ। गाइज, गरिमा आइसकी स्कुलबाट, गरिमा आइसकी ड्रेस चेन्ज गरेर खाजा लिएर। आज यसको लास्ट डे थियो भने होइन स्कुलमा, अब एक्जाम सुरु हुन्छ यसको पनि
भोलिदेखि। गाइस होइन, आज हामीले क्या मोज गऱ्यौँ कसरी भन्दा आज हामीले चटपटे बनाएर खायौँ, पानीपुरी बनाएर खायौँ। अनि होइन हुँदा हामीले कोक र फेन्टा पनि खायौँ कि मलाई रुघाखोकी लाग्यो भने मैले खाएँ।
सो गाइज, मम्मीको हातको मिठो मिठो चिया आइसकेको छ होइन, अनि रोटी। Let's eat the खाजा। खाजा खाऊँ अब। आज खाजा खाँदा 4 बज्यो। सो गाइज, मम्मी तल उयो मिलाउँदै हुनुहुन्छ, म माथि आएँ। र कस्तो रिलिफ भइरहेको छ एक्जाम सक्यो भन्ने बित्तिकै। अब मेन त बोर्ड आउनु बाँकी छैन, तर प्री बोर्ड सकेपछि नि क्या रमाइलो, क्या मिठो हावा चलेको अहिले त। सो गाइज, तपाईँहरूले चाहिँ अस्तिको भ्लग हेर्नुभयो नै होला होइन, त्यहाँनिर मैले ट्रान्जिसन भिडियो बनाएको थिएँ नि होइन, हो त्यसमा चाहिँ सङ राख्न चाहिँ मिलेन होइन, प्रब्लम भयो। अब म त्यसको चाहिँ सर्ट्स भिडियो हाल्छु, त्यो ट्रान्जिसनवालाको चाहिँ सर्ट्स भिडियो अब छिट्टै आउँछ। मैले अस्ति राखेको म्युजिक राख्नै मिलेन, टेक्निकल प्रब्लम भयो क्या म्युजिक राख्दाखेरि, लाइक त्यो प्रब्लम भयो क्या म्युजिक राख्दाखेरि। अनि त्यही भएर चाहिँ मैले त्यो एडिट पनि गरेको थिइनँ, म एडिट गरेकैवाला हाल्छु, खतरावाला हाल्छु, हेर्नु होला, मिठो मिठो कमेन्ट गर्नु होला होइन। कस्तो मिठो हावा चल्यो यार, वाउ। के गरेर बहिनी तिमी?
यो साथीले मिलाउँदा थियो होइन, यो म मिलाउँदा मिलाउँदै म पागल भइसकेँ।
किन कोठा सानो सुनसान भयो भन्छ अरे साथीहरू, ऊ त त्यहाँ मिलाउँदै बसिरहेको छ, गरेर के गर्दो रहेछ भनेको त मिलाउँदै बसिरहेको छ साथीहरू। सो साथीहरू, तपाईँहरूलाई आजको भ्लग राम्रो लाग्यो नै होला होइन। अनि आजको भ्लग त अब आजको दिन त अब एक्जाम सकेरै अब त्यसकै रिलेटेड बनाएको थिएँ मैले। दहीपुरी खान जाने भन्ने मान्छे दहीपुरी नखाइकन आउँदाखेरि लाफिङ खाएर आयौँ क्या। कस्तो दहीपुरी खान गएको त्यो चित्तै बुझेन क्या होइन। अनि त्यो पसल कति भिड, यति भिड थियो होइन, यति भिड थियो, लाइक 12 नै बज्न सक्थ्यो त्यस्तो भिड थियो। अनि त्यहाँको चाहिँ फेरि दहीपुरी लास्ट मिठो पाउँछ क्या। अनि अन्त हामीले चिनेको पनि थिएन, अनि के अरे थाहा भएको पसल पनि फेरि बन्द थियो होइन। अनि हामी चाहिँ लाफिङ खाएर गयौँ नि त, लाफिङ त मिठो थियो तर जे खान्छु भनेर गएको त्यही नखाएपछि अलिक कसो कसो हुन्छ नि होइन। र एनिवेज साथीहरूसँग रमाइलो भयो होइन, लाफिङ खाँदाखेरि पनि आफूले माहौल क्रिएट गर्ने हो होइन। अनि अब आजको भ्लग म एन्ड गर्छु, तपाईँहरूलाई भ्लग राम्रो लाग्यो नै होला भन्दै आजको भ्लगबाट म बिदा भएँ। Don't forget to like, comment, subscribe and share. Bye bye, lots of Maya.